ओ फेरि यतै फालिएको छ, असुल ग्यास फेरि फालिएको छ।
आन्दोलनकारीहरूले।
ओ ढुङ्गा ढुङ्गा, ओ ढुङ्गा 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 सकिन्छ लट्ठी हानिसकिन्छ। असुल ग्यास हानिसकेको छ दर्शक महानुभाव, पहिलो असुल ग्यास हानिसकेको अवस्था छ भने उताबाट नि ढुङ्गा हानिसकेको छ, पानीका बोतलहरू हानिएको छ र प्रहरीले भर्खरै मात्र असुल ग्यास पनि हानिसकेको छ। फेरि दोस्रो पटक अर्को असुल ग्यास। आँखा बोल्नु। ओ फेरि यतै फालिएको छ, असुल ग्यास फेरि फालिएको छ।
आन्दोलनकारीहरूले।
यतै आउँदै अब यतै आएको झन्। दर्शक महानुभाव, भर्खरै मात्र प्रहरीले 3-4 फायर असुल ग्यास हानिसकेको छ। प्रदर्शनकारीहरू उता हुनुहुन्छ, हामी तपाईँहरूलाई फेरि त्यही स्थानतर्फ देखाउँदैछौँ। है थोरै केही समय असुल ग्यासले गर्दा पनि कार्यक्रम खिच्न अलिकति असहज भइरहेको थियो र यति बेला रवि लामिछानेको पक्षमा पोखरामा आन्दोलन जारी रहँदा ढुङ्गा पनि प्रहार भइसकेको छ, असुल ग्यास हानिएको छ, दोहोरो भिडन्त भइरहेको अवस्था थियो। पोखराको व्यस्त ठाउँ, मुख्य चोक भनेर गनिएको चिनिएको ठाउँ महेन्द्र पुलमा नै आज असुल ग्यास हानिसकिएको छ। यहाँ जनताहरू पनि जो पब्लिक हुनुहुन्थ्यो उहाँहरूलाई पनि असुल ग्यासले ठुलो असर गरेको छ र यसै ढुङ्गा पनि उताबाट आएको थियो।
तपाईँकै साथीले हामीलाई हानेको। आदेश हो। हजुरहरूले घुचेट्दै गर्नु, आइने घुचेट्दै गर्छौँ सर। ढुङ्गा नहान्नु होइन, हामी हान्दैनौँ होइन, हजुरहरूले नहान्नु, हामी हान्दैनौँ। तपाईँले घुचेट्दै गर्ने, आइने घुचेट्दै हो कि भन्नु त तपाईँ त हो, तपाईँले आदेश मान्नु भएको, तपाईँहरूले आदेश मान्नु त नि। कोही तपाईँको साथीले पुताएर कि लात्ताले पनि हानेको छ, उसले पनि हाने त हामीले हान्दैन, हानेको छ। किन हान्ने नि सर? हामीले हानेकै छैन त, उसले लात्ताले हान्ने हात तलबाट त्यो जुत्ताले कम लाग्छ
नेपालीको सुरक्षाकर्मी, नेपाली माथि नै त आफ्नै दाजुभाइ माथि हान्छ भने के
होइन? त्यसो हो, उहाँको त आदेश हो, तर गर्दै गर्ने हो कि सर? अब त त्यस्तो त हुँदैन। त्यत्रो ढुङ्गा लगाएर तपाईँको साथीहरूले हाने भयो, यहाँ लाग्नु झन् टाउको लाएन, त्यत्रो ढुङ्गा थियो। हाम्रो साथी पछाडि हाने, कसले हाने? त्यही ढुङ्गा वापस हाने यताबाट। कसो तपाईँले त कसले हाने त्यहाँबाट? झन् टाउको यत्रो थियो ढुङ्गा यार, सबै यहाँ लाग्यो। ठिक छ, हजुरले धक्का हाने पनि धक्का हान्ने होइन कि तपाईँले लट्ठीले हान्नु भएन, हान्ने हान्दैनौँ नि। तपाईँले लट्ठीले हान्नुहुन्छ नि, हामीलाई त गाह्रो हुन्छ नि। छेक्नुहोस् न, लट्ठीले नहान्नुहोस् कि छेक्नुहोस्।
आदरणीय प्रहरी साथीहरू, आदरणीय प्रहरी साथीहरू, तपाईँहरू संयमता अपनाउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका युवा साथीहरू देशभरिबाट तपाईँलाई सहयोग गर्न आउनुभएको सम्पूर्ण राष्ट्रप्रेमी साथीहरू तपाईँसँग सहकार्य गर्न आउनुभएको। आदरणीय प्रहरी साथीहरू, हामी युवाहरू तपाईँसँग लड्न आएका होइनौँ, तर तपाईँले विचार गर्नुपर्छ। तपाईँले संयमता अपनाउनु भएन भने हामी एक कदम पनि पछाडि हट्ने छैनौँ। आदरणीय प्रहरी साथीहरू, तपाईँहरूको दमन टिक्ने छैन, यो कुरा ध्यान दिनुहोस्। हामी देशभरिबाट यो पोखरामा, यो पोखराको सौन्दर्यमा कुनै रगतको खोला बगाउन आएका छैनौँ। आदरणीय प्रहरी साथीहरू,
तपाईँहरू आफ्नो निर्देशित क्षेत्र तोडी अगाडि नआइदिनु हुन अनुरोध गर्दछु, नत्र बल प्रयोग गर्न आवश्यक हुनेछ।
हामी पोखरा सहरमा तपाईँको दादागिरी हेर्न आएका छैनौँ, तपाईँको दादागिरी हेर्न आएका छैनौँ।
कृपया निषेधित क्षेत्र तोड्ने कोसिस नगर्नुहोला।
र यो तपाईँ प्रहरी प्रशासनलाई ठाडो चुनौती हो, यो तपाईँको प्रहरी प्रशासनलाई ठाडो चुनौती हो।
पछाडि हटिनु न विनम्र अनुरोध गर्दछु। आदरणीय नगरवासीहरू, तपाईँहरू पछाडि हटिनु न अनुरोध गर्दछौँ।
अगाडि बढ्नुहोस्। तर तपाईँले दमन गर्न रोक्नुहोस्, तपाईँले संयमता अपनाउनुहोस्।
सूचना, सूचना, सूचना।
हामी एक कदम पनि पछाडि हट्ने छैनौँ।
प्रहरीलाई बल प्रयोग गर्न बाध्य नगर्नु होला,
आदरणीय प्रहरी प्रशासन साथीहरू, आदरणीय साथीहरू र हाम्रा साथीहरू, जसले अन्यायको विरुद्ध लड्नको निमित्त, अन्यायको विरुद्ध आवाज उठाउनको निमित्त, अन्यायको विरुद्ध आफ्नो आवाज बुलन्द गर्न आज देशभरिबाट पोखरा आउनुभएको छ।
कृपया पछाडि हटिदिनु होला।
हामी पछाडि हट्ने छैनौँ साथीहरू, हामी अगाडि बढ्नेछौँ।
जानुहुन्छ म भनिदिन्छु।
तर आदरणीय प्रहरी साथीहरू, तपाईँहरू संयमता अपनाउनुहोस्। प्रहरी साथीहरू संयमता अपनाउनुहोस्। साथीहरू अगाडि बढ्नुहोस्।
संयम भइरहेको छ हामी त यार, हामी त संयम भइरहेको छ। तपाईँले के गर्नु थाहा छ? तानी तानी कुट्नुहुन्छ यार, तपाईँहरू राम्रो यस्तो बेटर भएन नि त। तानी तानी यार पन्ध्र पनि हान्नु त मिलेन नि यार।
आन्दोलन कहाँ गर्ने भनेको हामीले? आन्दोलन उता लाने भनेको रुट किन आउने सर यार?
समयमा दिनुहोला प्रहरी साथीहरू, समयमा दिनुहोला।
हामी हिजो चाहिँ आन्दोलन निर्माण गर्दा
पुलिसले तपाईँलाई मुखमा हानेको छ अहिले आन्दोलनकारीलाई।
हजुर,
पुलिसले घुँडाभन्दा मुनि हान्ने अधिकार छ, किन मुखमा हान्नु त अहिले भन्नुहोस् त?
आन्दोलनको सेड्युलै ल्याएर चेक गरियो क्या, यहाँ गर्नुहुन्न नि त। हामी स्वतन्त्र मुभमेन्टका साथीहरू हौँ, सुन्नुहोस् है। हामीले के भने सभागृहबाट आन्दोलन लाने भनेको हो नि, होइन? अराजकता मचाउन आएको यहाँ।
कसले अराजकता मचायो त?
यो आन्दोलन यहाँ ल्याउने भनेको थियो। आन्दोलनको रुट कहाँ थियो? हिजो साइन गर्ने बेला कहाँ गरेको आन्दोलनको रुट कहाँ गर्ने भन्यो?